So hello, welcome back my new vlog everyone, सबजना भिडियोमा स्वागत छ। र अहिले चाहिँ म एउटा यो यतापट्टि हेर्नुहोस् त, सर र हिँडिरहेको छु चप्पल लगाएर एउटा हलमा। अनि यहाँनिर चाहिँ मलाई चाहिँ सौरभ दाहाल दाई, हाम्रो 80वटा देश साइकलमा घुम्नु भएको, उहाँ दाईले मलाई पैसा पठाइदिनु भएको थियो। यहाँ माथि झिक्न आएको थिएँ, यहाँ माथि ब्याङ्कमा मनीग्राम भन्ने उसमा। अनि अब चाहिँ निस्किँदैछु यहाँबाट। ल एउटा यो महलमा आएको थिएँ कि कता घुम्नलाई, ओके कहाँ हो कहाँ हो। अनि अहिले चाहिँ त्यति बोल्ने अलि गाह्रो भइरहेको छ, किनकि भर्खरै होपलेस, यति टाइम लाग्यो यति टाइम लाग्यो कुरै छोडिदिउँ न पैसा निकाल्ने। अनि यताउता धाउँदा धाउँदा दाईहरूसँग सिक्दा सिक्दा निकाल्न सफल भइसकेँ। अब चाहिँ सिधै डिक्याथलोनतिर जान्छु। ओके अब यो साइडतिर जाऊँ है, यतापट्टि जानुपर्नेछ। ए 1:45, आज ट्राभल हुन्न क्या साथीभाइहरू। ल बढिहालौँ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। ए भगवान्, भिआइपी ठाउँ। जुन दानियलको सायद थिएन होला अवस्था, दाईहरूको कारणले यो ठाउँमा आउनु सफल भए। Thank you so much हाम्रो सौरभ दाईलाई। एकछिनमा भन्नु छ सौरभ दाई thank you so much, एकदम thank you so much हाम्रो सौरभ दाईलाई यार। आम्मा, ल बढिहालौँ है त अगाडि।
A few moments later.
Alright everyone, आज चाहिँ के भइसक्यो भनेपछि म चाहिँ सबै भन्ने छु। मेरो चाहिँ ड्रेसअप, मेरो ड्रेसअप चाहिँ, मेरो साइकल चलाउँदा ड्रेसअप चाहिँ यही जुन देखिरहेको छ यही नै छ, सधैँ देखिरहनु पनि भयो होला। त्यो ड्रेसअप चाहिँ म हाम्रो सौरभ दाईलाई चाहिँ मन परिनछ। उहाँ हाम्रो सौरभ दाई चाहिँ 80वटा देश साइकल यात्रा गरेर बसिसक्नु भएको रहेछ है। अहिले चाहिँ युएसए हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई टिकटकमा भन्नुभएको थियो है, भाइ तिमीलाई यो ड्रेसले लगायो भने त तिमीलाई कतै चोट लड्यो भने त चोटपटक उपर लाग्छ, तिमीलाई यो ड्रेसले त्यति हुँदैन, साइक्लिस्टको ड्रेस नै चाहिन्छ, म तिमीलाई एउटा साइकलको ड्रेसहरू किनिदिन्छु भन्नुभयो। र उहाँले भनेअनुसार चाहिँ उहाँले भन्नुभयो कि ठिक छ म पठाइदिन्छु, के के कस्तो लाग्छ ड्रेसअप सबै गरेर म व्यवस्था गरिदिन्छु भन्नुभयो। अनि उहाँले चाहिँ आज मलाई यहाँको लगभग कति 200 कति डलर पठाइदिनु भएको थियो, यहाँको 7000 जति पठाइदिनु भएको, 7100 जति पठाइदिनु भएको छ। अनि बिहान चाहिँ यहाँ डिक्याथलोन यहीँनिर अगाडि छ डिक्याथलोन, डिक्याथलोनमा आएर सामानहरू हेरिसकेको थियौँ, लगभग 6000 कति पुगेको थियो। अनि दाइले चाहिँ ठिक छ म 7000 जति हालिदिन्छु भने हालिदिनु भएको छ। अनि जे होस् अब चाहिँ सायद साइकलको सबै सेटअपहरू पनि लगाउन पाइन्छ है हाम्रो सौरभ दाइले गर्दाखेरि। अनि जे होस् माया मान्नुभएछ बिचरा, टिठ मान्नुभएछ साइकलको ड्रेस नभएको देखेर। अनि साइक्लिङको ड्रेस चाहिँ नि अब चाहिन्छ भाइ भन्ने कुरा गरेर तल माथि लाउने जुत्ता चस्मा म तपाईँहरूलाई उहाँ पुगेर अनबक्सिङ गरेर पनि देखाउँछु। अहिले चाहिँ यहाँनिर सामानहरू ल्याइहालौँ, डिक्याथलोनमा आइपुगेको छु। अनि अगाडि गएर सबै ड्रेस नै लगाएर देखाउने छु, हेर्दै गर्नु होला सबैजनाले है त। ल म चाहिँ डिक्याथलोनमा आइसकेँ। ओके ल सामानहरू सबैले हेरिसकेको छु। डिक्याथलोनभित्र चाहिँ यस्तो छ है। चेस्ट ब्यागहरू, ए मैले साह्रै खोजेको ब्याग त यो हो त। कुन ब्याग हो यो? लाइफ ज्याकेटहरू यो। ल यतापट्टि चाहिँ साइकलको सबै सामानहरू छ। एउटा हेलमेट पनि लान त परेको थियो एभ्री वान, यो 500को रहेछ, एउटा त लग्नु पर्ला है हेलमेट। कसो हेलमेटको एकदम आवश्यक छ। अनि मलाई चाहिँ दाइले दिनुभएको चाहिँ एउटा यो ग्लोभ्स हो, यो चाहिँ 400 पर्ने रहेछ, खतरा छ यो त। एउटा यो ग्लोभ्स लिइहालौँ। अनि अरू के के अरू यतापट्टि छ है। ओके एउटा चाहिँ अझै यहाँको टी सर्ट खै, त्यो त बिक्री भइसकेछ त, के हो? ल यहाँको टी सर्ट त गइसकेछ त, कता कौनाले लगिसकेछ मलाई मन परेको टी सर्ट। अब के गर्नु त साथीभाइहरू। अनि एउटा चाहिँ यो रहेको छ है, के यस्तो एउटा चाहिँ यो रहेको छ जो कि 650 पर्ने रहेछ। यसलाई यो फर्म चाहिँ एकदमै आवश्यक छ। यो चाहिँ साइज हेरेर कस्तो हो त, कति साइजको यो साइज हेर्नु पऱ्यो। सो अनि अर्को चाहिँ यो एउटा यो रहेको छ है। अनि अर्को चाहिँ यो जुत्ता, यो 3800को जुत्ता है साथीभाइहरू, 3800 भाट यो जुत्ता लग्नेछु। सो प्याक गरिहालौँ है त। ल यहाँनिर सामानहरू। ओके हस्, 7100 कति?
Plastic bag for you นะ We sell this 35 baht.
How much? 20, 25, 30, 35.
35 35.
Okay okay okay. पैसा पैसा भन्छ नि यिनीहरू के हो? Take this. प्लास्टिकमा दिन्थ्यो, यत्रो ब्यागको के काम साथीभाइहरू। गइगयो गइगयो दाइको हेलमेट, जुत्ता, हेलमेट, टी सर्ट र त्यो भयो, टोपी। ल ल
I'm going to the airport.
Okay
Could you read the store, please, sir?
Okay ल हस्, okay sir, हस्, thank you sir, okay bye.
Enjoy your trip. Have a good day.
ल साथीभाइहरू, 7100को सपिङ दाइले जति पठाइदिनु भएको थियो सबैको ड्रेस लिएँ है त। अब लागौँ साथीभाइहरू डिक्याथलोनबाट अगाडि। त बाँकी कुरा चाहिँ म अगाडि गएर भन्दै गर्छु है सबैजनालाई।
A few moments later.
ल एभ्रिवान, अहिले चाहिँ यो पाताङ सिटी जानुभन्दा पहिलाको उकालोमा आइसकेको छौँ। यहाँनिर उकालो हेर्नु, उकालो, ए भगवान्, यति उकालो के नेपालमा भन्दा नि खतरा उकालो माने मैले यो उकालो हेर्नु त। ए बाफ्रे बाफ्रे, अलि माथि पनि देखिन्छ है। अनि यहाँनिर चाहिँ पाताङ सिटी, योबाट चाहिँ सिमाना इन्ट्री पनि भइसकेको छ। अनि पाताङ सिटी भनेर लेखेको छ। अब चाहिँ जामै माथितिर उकालो, उकालो र ओह्रालो भन्ने के कुरा गर्नु, खतरा छ खतरा। ल उकालो चाहिँ सक्यो, अलि परबाट फेरि यति ओह्रालो आउँछ कुरै छोडिदिनु। आमा नसकिने यो उकालो ओह्रालो हेरेर। ल अब फेरि ओह्रालै ओह्रालो आइगयो फेरि। यस्तो छ बाटोको अवस्था यहाँको।
A few moments later.
Right everyone, अहिले चाहिँ म नुहाइ धुवाइ गरेर बसिसकेको छु। अनि अहिले मन्दिरभित्र पनि आइसकेँ। ल अनि त्यही नै हो हाम्रो सौरभ दाईलाई पनि एकदम thank you so much, एकदम thank you so much हाम्रो सौरभ दाईलाई। अनि यति धेरै लगभग 7000 भनेपछि नेपाली 32,000 हो कि 35,000 त्यस्तै नै हुन पुग्छ है साथीभाइहरू। यति धेरै सपिङ भन्दा नि मेरो एउटा सेफ्टीको लागि चाहिँ उहाँले कपडाहरू मलाई स्पोन्सर गर्नुभएको छ। अनि मेरो चाहिँ यस्तै हो, यो यस्तो पातलो कपडा अनि टी सर्ट, त्यही वर्ल्ड टुर छापेको टी सर्टहरू लगाएर हिँडेको थिएँ। अनि उहाँ त अब 80वटा देश घुमिसक्नु भएको हो नि त। अनि उहाँले सौरभ दाई चाहिँ 80वटा देश घुमिसक्नु भएको रहेछ। उहाँलाई चाहिँ थाहा छ नि त कस्तो खालको कपडा लगाउनुपर्छ हामी लङ ट्राभलले भनेर उहाँले सुझाव दिनुभयो। अनि खास कुरा चाहिँ के भयो भनेपछि मेरो चाहिँ अब यो पातलो हेर्नु न, यति यो पातलो छ कि एकदम पातलो कपडा छ। यो कपडाले चाहिँ मेरो यस लङ यात्रा साइकल चलाउँदा लङ ट्राभलमा चाहिँ बुझ्नु न त्यो भागलाई चाहिँ असर गर्ने रहेछ। फ्युचरमा लास्टै ओभर असर गर्ने रहेछ। फ्युचरमा छोराछोरी नै भइदिएन भने के गर्ने, त्यति असर गर्ने रहेछ। त्यही भएर चाहिँ दाइले मलाई टी सर्टहरू चाहिँ ओके डिस्टर्ब भएको छ गुरु छैन, ओके। अनि टी सर्टहरू चाहिँ एकदम पसिनाहरूले पनि आयो भने एकदम त्यो शरीरलाई चिसो बनाउने खालको पसिना के टी सर्ट के, अनि त्यही माथि पसिनाहरू चुस्ने अनि पछि शरीरमा टाँसिन नदिने। अनि हामीले केही भयो भने पनि अनि पछि बेलुका पख चाहिँ धोएर सर्लक्क सुकाइदियो भने पनि 1-2 घन्टामै सुक्ने खालको कपडाहरू त्यस्तो क्वालिटी हुने रहेछ है स्पोर्ट यो साइकलिस्टहरूको चाहिँ। मलाई चाहिँ केही थाहा थिएन। अनि हाम्रो 80वटा साइकल यात्रा गर्नुभएको हाम्रो सौरभ दाईले चाहिँ मलाई अस्ति नै भन्नुभयो, शुक्रबार भन्नुभएको थियो, आज आइतबार ल्याउन सफल भयो। शुक्रबार भाइ म तिमीलाई स्पोन्सर गर्न चाहन्छु, तिम्रो त्यो कपडाले चाहिँ देखेर मलाई एकदम टिठ लाग्यो भाइ, किनकि तिम्रो त्यो कपडाले चाहिँ तिमीलाई फ्युचरमा एकदम असर पार्नेछ भनेर भन्नुभयो। र मलाई चाहिँ यहाँनिर यति धेरै सामान उहाँले नै भिडियो कल गरेर देखाएँ मैले। अनि 7000 जति भाट आउन पुग्यो। अनि 7000 भाटले चाहिँ हुन्छ म हालिदिन्छु भनेर 7000 भाट हालिदिनु भयो। र मैले चाहिँ उहाँ दाइले भनेको चिज सबै किनेँ, तर ग्लोभ्स चाहिँ किनेन, किनकि ग्लोभ्स चाहिँ मैले लगाएको मेरो हात यति ठुलो छ नि त कड्याप्पै पार्ने जस्तो। अनि त्यो ग्लोभ्स हाफमा थियो, अनि यो लाउनेवाला नै पुगेन कि एकदम चाम्रो साह्रो भयो। सरी दाइ त्यसको लागि, म पनि तपाईँले नै दिएको पैसाले अगाडि कतै गएर किन्नेछु, नर्मली भए पनि किन्नेछु। अनि त्यही नै हो, मैले सबै किन्न सफल भएँ, तर त्यो पन्जा किनेन। आउनुहोस्, हाम्रो दाइले मलाई के के सपिङ गरिदिनु भयो भनेर म देखाउनेछु। फर्स्ट अफ अल त यो एउटा जुत्ता छ साथीभाइहरू, यो चाहिँ 2800 पर्न पुग्यो है, 2800 यो जुत्ता। भोलि लगाएर त भोलि देखाउनेछु। 2800को जुत्ता म यत्रो भनेपछि कति 3000, चार पन्जा, चार पन्चे बिस, 20,000को त यही नै पऱ्यो, पाँच चौको बिस, नै त पाँच एक पाँच दस, पाँच दुई पन्ध्र, 15,000को जुत्ता त यही नै पर्न पुग्यो। 15,000को जुत्ता यही नै पर्न पुग्यो नेपाली करेन्सी, अनि एकदम ओरिजिनल। अनि यो हेलमेट दाइले चाहिँ खासमा यो हेलमेट देखाउनु भएको थिएन। अनि मैले के के किन्न छुट्याएँ, त्यो ग्लोभ्स किन्न छुट्याएँ नि, त्यसको सट्टामा चाहिँ मैले यो हेलमेट किनेँ। यो चाहिँ कति चार पाँच छ सय, पाँच सय नौ, पाँच, पाँच, पाँच सौ नाइन नाइन, पाँच नाइन नाइन, मतलब 600मा 1 रुपियाँ कम त्यो थियो। अनि यो एउटा हेलमेट किनेँ। अनि यो चाहिँ एकदम सही उ रहेछ है। मलाई चाहिँ दाइले एक्स्ट्रा पैसा नै दिनुभएको थियो, 400-500 एक्स्ट्रा नै दिनुभएको थियो। जावा यो 100 रुपियाँमा आउने रहेछ क्या, इन्डियामा भारू 1500मा पर्थ्यो, यहाँ 100 रुपियाँ भनेपछि नेपाली करेन्सी 500 जति भेट्यो। त्यही भएर मलाई एकदमै यो चाहिएको पनि थियो, छन त थियो, तैपनि मैले नयाँ त्यो पुरानो भइसकेको थियो, त्यही भएर यो किनिहालेँ। अनि यो पनि दाइले एक्स्ट्रा पैसा दिनुभएको थियो, यो पनि 99 रुपियाँमा यो पनि किनेँ। अनि यो चाहिँ मेरो ढाका टोपी। अनि मेन कुरा चाहिँ यो साथीभाइहरू, यो मेन यो फर्मवाला हुन्छ नि, यो चाहिँ एकदमै जरुरत रहेछ कि साथीभाइहरू, यसले चाहिँ एकदम कभर गर्ने रहेछ हाम्रो त्यो भागलाई। अनि नत्र भने त फेरि मरिन्छ, फेरि फ्युचरमा बिहे गर्नु पर्यो होइन, छोराछोरी बनाउनु पर्यो, गाह्रो हुन्छ अरे कि यो भएन भने, बुझ्नु न, त्यति असर पर्छ। हुन पनि दिनभरि साइकल ठेलेछ ठेलेछ, एक दिन दुई दिन कहाँ हो त नि, हामी त महिनौ लगाएर साइकल ठेल्नुपर्छ, नसाहरू त सबै भ्याइन्छ त च्यापेर होइन। त्यही भएर चाहिँ यो चाहिँ एकदम अनिवार्य छ। यो खालको एउटा किनिदिनु भयो, यसलाई चाहिँ 600 है कति परेको थियो हौ। अनि यो किनिदिनु भयो दाइले। अनि जर्सी मलाई दाइले जुन हेरेर राखिदिनु भएको थियो त्यो जर्सी म पैसा निकाल्न गएँ, पैसा निकालेर आएर हेरेको त जर्सी त कौनाले लगिसकेछ। अनि त्यस्तो खालको जर्सी छैन, हामीले बिहान हेरेको जस्तो अनि त्यो छैन, त्यति वान पिस मात्रै थियो, गयो। अनि सेम त्यस्तै छ क्वालिटीमा भनेर यो दिनुभएको थियो। अनि यो चाहिँ हल्का ठुलो छ, किनकि अर्को साइजको मिडियमको त लास्टै टिपिक्क माने के, त्यही भएर हल्का खुल्ला होला भनेर यो लगाएँ। अनि यो कपडाहरू चाहिँ एकदमै ओरिजिनल साथीभाइहरू, ओरिजिनल। ट्याक्क पछाडि मोबाइल सोबाइलहरू हाल्ने, चक्लेट सक्लेट हाल्नेहरू पनि छ। अनि यो कपडाहरूले चाहिँ पसिनाहरू अनि पछि रातिमा 2 घन्टामै सुक्ने खालको हुने रहेछ। अनि यो 199 देखाएको थियो, यो पनि मलाई एकदमै जरुरत छ, त्यही भएर यो मैले किन्न सफल भएँ। तर यो लक जाने छैन, मैले दाइलाई नै सोध्नु पर्ला। अनि ह्यान्ड ग्लोभ्स यो पनि 99 रुपियाँमा किनेँ, यो पनि दाइले एक्स्ट्रा दिनुभएको थियो, यो पनि 99 रुपियाँमा किनेँ। अनि अरू के छ त, यो केसको हो यो? यो सायद केही पनि होइन। ए अनि चस्मा कता राख्नु मैले? ए चस्मा यहीँ रहेछ त। अनि यो चस्मा है, यो चस्मा चाहिँ 1200को किनिदिनु भएको थियो, 1200 नेपाली 5000 जति पुग्छ साथीहरू, 5000को चस्मा। ल 5000को चस्मा।
एकदम खतरनाक, एकदम त्यो नर्मल चिजलाई नि यति दामी देखाउँछ, कुरै छोडिदिन। हरियालीले हरियाली, सेतोलाई सेतो, सेतो त्यति साह्रो देखाउन, कालोलाई कालो, गाढा देखाउने के चस्मा, एचडी क्वालिटी खालको के, एचडी दाइले नै छानिदिनु भएको है, यो दाइले नै छानिदिनु भएको। अनि यति नै हो, यति नै हो। सामानहरू चाहिँ 7100 कति भएको थियो, दाइले 7000 हालिदिनु भएको थियो, मेरो 100 कति 88 रुपियाँ त्यस्तै कति 188 रुपियाँ जति मैले ह्यान्ड ग्लोभ्सहरू के के किनेको थिएँ, त्यही भएर अलि खर्च भयो। अनि त्यही नै हो, दाइले भनेको चिज एउटा चिज मैले ग्लोभ्स किन्न पाएन, अरू चाहिँ मैले लगभग सबै किनेँ। Thank you so much हाम्रो सौरभ दाईलाई। अनि एभ्रिवान के भन्न चाहनुहुन्छ हाम्रो सौरभ दाईलाई सबजना कमेन्ट देखाउनु होला। मेरो यस साइकल यात्रामा यति धेरै लगभग नेपाली 32,000 कि 35,000 कति पुग्यो। अब भाट भनेपछि उहाँले कति युएसए, अहिले चाहिँ युएसएमा हुनुहुन्छ हाम्रो सौरभ दाई, युएसएमा हुनुहुन्छ अहिले चाहिँ। उहाँले चाहिँ स्पोन्सर गर्नुभयो लगभग नेपाली करेन्सी 35,000 हो कि 32-33 हजार त्यस्तै स्पोन्सर गरिदिनु भएको छ। एकदम thank you so much. अनि हाम्रो सौरभ दाईलाई एकदम thank you so much, एकदम बिग रेस्पेक्ट। अनि हाम्रो अजित दाई, अनि अजित दाई र उहाँ पनि भेटेको फोटो हाल्नु भएको थियो। अनि उहाँले पनि 80वटा देश जमानामै उहाँले त पुरै प्रधानमन्त्रीहरू भेट्ने, मेयरहरू भेट्ने, पत्रिकामा नाम छाप्ने, त्यस्तरी त्यो उहाँको डकुमेन्ट एकदम पावरफुल क्या, त्यस्तो तरिकाले हिँड्नु भएको रहेछ। अनि जे होस् एकदम thank you so much, मेरो यस यात्रामा यति धेरै साथ सपोर्ट दिनुभएको छ, एकदम thank you so much हाम्रो दाइलाई एकदम thank you so much भन्न चाहन्छु। अनि अझै पनि साथ दिँदै गर्नुहोला। के भन्नुभयो? ठिकै छ, अरू सेटअपहरू पछि गर्दै गरौँला, म पनि कमाउँदै गर्छु अलिअलि, तिमीलाई स्पोन्सर गर्दै गर्छु, केही छैन बाटोमा भन्नुभएको छ। मेरो लागि त दाजु यो त यति धेरै हो, यति धेरै हो, एकदम मान्छु म। Thank you so much हाम्रो दाइलाई। अनि एकदम गाह्रो भयो साथीभाइहरू, पैसा निकाल्नलाई यस्तो गाह्रो भयो, कुरै छोडिदिनु बिचरा दानियलले, दाइलाई पनि तनाव दियो। अनि भोलि चाहिँ यो कपडाहरू सब लगाएर देखाउनेछु, अनि आज चाहिँ लगाएर देखाउन पाउँदिनँ किनकि अब खाना खान जानु परेछ। अनि ठिक छ, आजलाई सबै चिज आजै देखाएर पनि भएन, भोलि पनि देखाउनु पऱ्यो होइन। अनि भोलि चाहिँ सबै चिज देखाउनेछु, लगाएर पुरै रेडी सेटअप बनाएर देखाउनेछु, सबैजनाले हेर्नु होला भन्दै। अनि त्यही नै हो आजलाई चाहिँ यति नै। अनि thank you so much हाम्रो सौरभ दाहाल दाजुलाई पनि एकदम thank you so much भन्न चाहन्छु। अनि हजुरहरूले के भन्न चाहनुहुन्छ बिहान हाम्रो कमेन्टमा हाम्रो दाइको लागि केही लेखिदिनु होला। यति धेरै सपोर्ट गर्नुभएको छ मेरो यस यात्रामा। अनि के चाहिँ भन्नु हौ, के चाहिँ भन्नु, ल एकदम thank you so much हाम्रो सर, हाम्रो है हाम्रो दाजुलाई एकदम thank you so much हाम्रो सौरभ दादालाई। ल त्यही नै हो, चस्मा लगाएर ए भगवान् भनिदिनु त दाइलाई हँसाइदिउँ है सबैजनालाई, ए भगवान्। ल साथीभाइहरू त्यही नै हो आजलाई चाहिँ सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब दबाउँदै गर्नुहोला। जे होस् आजबाट चाहिँ अलि एक लेभल बढेँ, एक लेभल होइन 4-5 लेभल नै बढ्यो, किनकि दाइले यति धेरै सेटिङ गरिदिनु भएको छ, एकदम thank you so much. आजलाई चाहिँ यति नै बिहान, नेक्स्ट भिडियोको लागि सबैजना गर्दै गर्नु होला। अब चाहिँ डाइरेक्टली मलेसिया जाँदैछु, मलेसियाको यात्रामा निस्किँदैछु, सबैजना साथ सपोर्ट दिनु होला भन्दै लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला, सबैजनाले दबाएर थिच्नु होला। आजलाई चाहिँ यति नै, सबैजनालाई good night, bye bye, take care, love you सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई लभ you so much.